के के आयो यहाँ, धेरै उपहार आयो। यो उपहार होइन, पुरा संसार आयो। के के आयो यहाँ, उपहार आयो। यो उपहार होइन, पुरा संसार आयो। विराटनगरबाट भेट्नकै लागि यहाँसम्म आउनुभयो। विराटनगरबाट भेट्नकै लागि यहाँसम्म आउनुभयो। तपाईँहरूमा यो कस्तो शक्तिशाली विचार आयो। धन्यवाद।
सबैजनालाई नमस्कार, शुभ भाव। म आज यति धेरै खुसी छु, मलाई भेट्नकै लागि टिकटकमा देखेर यो रिलेसनलाई धेरै माथिसम्म पुर्याउनको लागि विराटनगरबाट युगा बहिनी आउनु भएको छ र काठमाडौँबाट अरुणा बहिनी आउनु भएको छ। उहाँहरू हिजो विराटनगरबाट बिहान काठमाडौँ आएर काठमाडौँबाट हिजो नै फेरि प्लेनमा सुर्खेत आउनुभएको हो। म यति धेरै खुसी छु, त्यो खुसी व्यक्त गर्ने मसँग कुनै शब्द छैन। र आउँदाखेरि उहाँहरूलाई मैले कुनै होटेलमा व्यवस्थापन गर्ने सोचिरहेको थिएँ र होटेलमा राख्छु भनेर भनेको थिएँ, किनकि मेरो घर बासमा उहाँहरूलाई साँघुरो होला, अप्ठ्यारो होला, उहाँहरूलाई सुविधा दिन नसकौँला जस्तो लागेर होटेलमा राख्न खोजिरहेको थिएँ। तर उहाँहरू होटेलमा बस्न मान्नु भएन। उहाँहरू यो पारिवारिक सम्बन्धलाई पनि जोड्ने हिसाबले उहाँहरू यहाँ मेरो घरमा बस्नको लागि यहाँ आउनुभयो र उहाँहरूले मलाई यति धेरै गिफ्ट कोसेलीहरू लिएर आइदिनु भएको रहेछ। एकदमै खुसी छु होइन, यति धेरै गिफ्टहरू छ उहाँहरूले ल्याइदिनु भएको। यो मेरो लागि चुराहरू होइन, पालिसहरू, कति धेरै घडी, यो मेकअपको सामानहरू त म अझै त्यति धेरै नाम आउँदैन मलाई। यति धेरै लुगाहरू, बाबुको लागि लुगाहरू ल्याइदिनु भएको छ, सरको लागि पनि गिफ्ट ल्याएर आउनु भएको छ। मेरो लागि यति राम्रो कुर्ता सुरुवाल, म सधैँ कुर्ता सुरुवाल लगाइराख्ने, यति राम्रो गिफ्टहरू ल्याएर आउनु भएको छ। गिफ्ट ठुलो कुरा त होइन, सबैभन्दा ठुलो कुरा चाहिँ आत्मीयता, प्रेम भाव ठुलो कुरा हो। तर मेरो घरमा नै भेट्नका लागि आउनुभएका आफन्तहरूले यति धेरै गिफ्ट लिएर आएको चाहिँ एकदमै मेरो लागि नौलो कुरा हो र पहिलो अनुभव हो। म एकदमै खुसी छु। बहिनीहरूको यो हार्दिकता, प्रेमले म एकदमै नतमस्तक छु। बहिनीहरूप्रति अति धेरै असीम माया छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, यति धेरै गिफ्टहरू ल्याएर मेरो घरमा आउनुभयो मलाई भेट्नको लागि। योसँग हजुरहरूलाई हार्दिकता र धन्यवाद व्यक्त गर्ने मसँग कुनै शब्द नै छैन। त्यहाँ सन्तोष भन्नु। उहाँहरू दुवैजना आफू एकदमै व्यस्त हुनुहुन्छ। बहिनीको पनि काठमाडौँमा आफ्नै अफिस छ, बिहानदेखि साँझसम्म अफिस छ। त्यो शनिबारको दिनमा पनि उहाँहरूलाई भ्याइ नभ्याइ अन्य कामहरू हुन्छ। बहिनी आफै टिचिङ गर्नुहुन्छ, बिहानदेखि साँझसम्मका क्लासहरू, उहाँ आफै साइन्सको टिचर। त्यति व्यस्त समयमा पनि मलाई अघि पछि फुर्सद हुँदैन भनेर उहाँहरू पनि आफ्नो फुर्सदलाई मिलाएर शनिबारको दिनमा भेट्न आउनुभयो। आजको शनिबार एकदमै आनन्दमय, एकदमै रमाइलो र एकदम यादगार बन्नेछ। अब हामी देउती बजे मन्दिरको दर्शन गर्न जाँदैछौँ। हजुरहरू सबैलाई धेरै सम्झना, धेरै माया। छैन हजुरको? हाम्रो कर्णालीको भाषा। कर्णालीको भाषा हो कि खस? उहाँलाई गन्जी भनेर चाहिँ हाँसो लाग्दो रहेछ।
उस्ता उस्तै संस्कार, उस्ता उस्तै व्यवहार रहेछ। छलफल गर्ने मन थियो, उसलाई हतार रहेछ। म आज यस कारणले अलमलमा परेको छु, मेरी बहिनीको जस्तो अनुहार रहेछ। धन्यवाद।